नमस्कार, आज हामी एउटा अलि चाखलाग्दो घटनाक्रमबारे कुरा गर्दैछौँ। सुन्नुभयो होला, फेसबुक चलाउने कम्पनी मेटाले नेपाल सरकारसँग सम्पर्क गर्यो रे।
यो खबर आयो। सामान्य सुनिन्छ, तर यसको पछाडि धेरै कुरा छ जस्तो लाग्छ है।
हो नि, खास गरी जुन अहिले सामाजिक सञ्जाल नियमन गर्ने कुरा चल्दैछ नि, त्यसको लागि त यो ठुलै कदम हुन सक्छ।
एकदमै। यो खालि एउटा कम्पनीले सरकारलाई चिठी लेखेको जस्तो मात्रै होइन। सरकारले जुन त्यो नयाँ नीति ल्यायो नि, दर्ता नभएकालाई बन्द गर्ने भनेर।
त्यही नीति।
हो, त्यसको पहिलो ठूलो परीक्षण जस्तो पनि भयो के यो। संसारकै ठूलो कम्पनीले चासो देखायो।
हो, र हामीले बुझेअनुसार यो सम्पर्क यत्तिकै माथि माथि मात्रै पनि छैन। मेटाले सिधै सञ्चार मन्त्रालयलाई नै सोधेको छ रे, नेपालमा कम्पनी कसरी दर्ता गर्ने, के के चाहिन्छ भनेर।
ए हो र, प्रक्रिया नै सोधेको?
हो, त्यही भएर आज हामी यो सम्पर्क कसरी भयो, किन भयो अनि यसले अब के फरक पार्ला त नेपालको डिजिटल स्पेसमा प्रयोगकर्तालाई, त्यसमा अलिक गहिरिएर कुरा गरौँ न त।
ल हुन्छ, सुरु गरौँ। यो सम्पर्क सुरु भएको तरिका पनि अलि रोचक नै छ।
कस्तो?
यो सिधै अमेरिकाबाट हेडक्वार्टरबाट भएको होइन रहेछ, मेटाको सिङ्गापुर अफिसबाट भएको रे।
ए, सिङ्गापुर।
क्षेत्रीय कार्यालयबाट।
हो, त्यहाँ काम गर्ने एकजना प्रतिनिधि थर चाहिँ अन्सारी भन्ने जानकारी आयो। उहाँले सञ्चार मन्त्रीका विज्ञ सल्लाहकार हुनुहुन्छ नि।
शालिग्राम पराजुलीजी।
हो, उहाँलाई इमेल गर्नुभएको रे। यसले के देखाउँछ भने कम्पनीले अब क्षेत्रीय स्तरबाटै भए पनि नेपालको यो नीति परिवर्तनलाई सिरियसली लिएको छ।
क्षेत्रीय कार्यालयबाट हुनुको के मतलब छ र, कि सामान्य प्रक्रिया नै हो यो?
खै दुवै हुन सक्छ। ठूला कम्पनीहरूले प्राय क्षेत्रीय हबबाट साना बजार हेर्छन्, सामान्य पनि हो। तर यसले के पनि सङ्केत गर्छ भने यो सायद एसिया प्यासिफिक क्षेत्रको रणनीतिसँग पनि जोडिएको होला। किनभने अरू देशमा पनि त नियमहरू फरक फरक बनिरहेका छन् नि। सिङ्गापुर हब हुनाले पनि त्यतै सङ्केत गर्छ।
अच्छा, इमेलमा खास के सोधेको थियो त? दर्ता प्रक्रियाकै बारेमा हो? हो, मुख्य कुरा त्यही हो। नेपालमा कम्पनी दर्ता गर्न के कस्ता कागज चाहिन्छन्, प्रक्रिया के हो भनेर स्पष्टसँग सोधिएको छ। यो एक किसिमले आवेदन दिनु अघिको तयारी जस्तो देखियो।
तर उनीहरूले दर्ता गर्छौं नै भनेका त होइनन् होला नि?
होइन, त्यस्तो प्रतिबद्धता त छैन, तर दर्ता गर्ने अप्सनलाई विचार गर्न आवश्यक जानकारी मागेको जस्तो देखिन्छ।
ए, यो त सरकारको नीतिको असर देखियो भन्नु पर्यो, होइन?
त्यही त, सरकारले दर्ता नभए बन्दै गरिदिने भनेपछि त। अब मेटा जस्तो कम्पनी जसको लाखौं प्रयोगकर्ता छन् यहाँ, उसले कम्तीमा बुझ्न त खोज्नु पर्यो नि।
तर यो साँच्चै प्रक्रियामा जान खोजेको हो कि खालि सरकारको मुड बुझ्न मात्रै हो? के लाग्छ?
त्यो त अहिले नै भन्न गाह्रो छ, तर यो एक किसिमको रिस्क एसेसमेन्ट जस्तो पनि हो। सरकार कत्तिको गम्भीर छ, प्रक्रिया कति झन्झटिलो छ, दर्ता गर्दा फाइदा के, बेफाइदा के, यस्तै प्रश्नको जवाफ खोज्ने पहिलो स्टेप हो यो।
सकारात्मक हिसाबले हेर्दा त नियम मान्नेतिरै गएको भन्न मिल्यो।
हो, त्यो पनि हो, तर अलि शङ्का गरेर हेर्दा सरकार कत्तिको तात छ भनेर नाडी छामेको पनि हुन सक्छ।
अनि सरकारको प्रतिक्रिया कस्तो रह्यो त? यत्रो कम्पनीले सोधेपछि त पक्कै प्राथमिकता दियो होला।
एकदमै। प्रतिक्रिया त अचम्म लाग्दो किसिमले छिटो थियो रे।
हो र? कति छिटो?
मन्त्रालयका प्रवक्ता हुनुहुन्छ नि गजेन्द्र ठाकुर, उहाँले भन्नुभयो अनुसार मेटाको इमेल आएको 5 मिनेटभित्रै जवाफ पठाइसकेको रे।
5 मिनेटमै? ओहो।
यो त प्रशासनिक हिसाबले निकै छिटो हो। यसले के देखाउँछ भने सरकार यो विषयमा अब कति गम्भीर छ र प्रक्रिया अगाडि बढाउन कति तयार छ भन्ने।
हो त नि। यस्तो लाग्छ कि सरकार आफै पनि यस्तै सम्पर्क पर्खेर बसेको थियो कि क्या हो। जवाबमा के पठाएछन् त? सामान्य जानकारी कि विस्तृत नै?
प्रवक्ताका अनुसार जवाफ निकै विस्तृत थियो रे। सामाजिक सञ्जाल दर्ता गर्न चाहिने सबै कागजातको लिस्ट, प्रक्रियाका चरणहरू सबै पठाइएको छ। त्यो इमेल साँझ 5 बजेतिर पठाइएको भन्ने कुरा छ।
यसको मतलब सरकारसँग पहिले नै यो सब तयारी थियो।
हो, त्यही देखिन्छ। उनीहरूसँग स्पष्ट खाका रहेछ, तत्कालै पठाउन सके। यो सरकारको पूर्व तयारी पनि हो।
ल, यहाँसम्म त कुरा प्रष्ट भयो। मेटाले सोध्यो, सरकारले फटाफट जवाफ दियो। तर अब यसको ठूलो चित्रमा अर्थ के हो त? के अब फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्म नेपालमा कम्पनी बनेर दर्ता हुन्छन् त?
त्यो त खै अहिले नै पक्का भन्न सकिन्न। जानकारी माग्नु र दर्ता गर्नु फरक कुरा हो। तर यसले केही कुराहरू चाहिँ अगाडि ल्यायो। पहिलो, सरकारको नियमले ठूला टेक कम्पनीलाई कम्तीमा कुरा गर्न बाध्य बनायो।
पहिले त वास्तै गर्दैनथे भन्थे नि।
हो नि, पहिले त कुनै कानुनी दायित्व थिएन उनीहरूको यहाँ। अब त्यो स्थिति बदलिने संकेत देखियो। दोस्रो, मेटाले जानकारी माग्नुले के देखाउँछ भने उनीहरूले नेपालको बजारलाई मतलब व्यवस्था गर्न सक्दैनन्।
प्रयोगकर्ता धेरै छन् त।
एकदम। प्रयोगकर्ता संख्या, सामाजिक प्रभाव दुवै हिसाबले नेपाल महत्त्वपूर्ण छ उनीहरूका लागि। अनि तेस्रो कुरा, यो संसारभरिकै ट्रेन्डसँग पनि मिल्छ। धेरै देशले ठूला टेक कम्पनीलाई आफ्नो कानुनको दायरामा ल्याउन खोजिरहेका छन्।
तर दर्ता प्रक्रिया आफैमा कति जटिल होला? यो सामान्य कम्पनी खोले जस्तो हो कि सामाजिक सञ्जालका लागि केही विशेष नियम छन्?
त्यो विवरण त बाहिर आएको छैन, तर सामान्यतया यस्तो प्रक्रियामा केही जटिलता हुन्छन्। पहिलो त कानुनी रूपमा कम्पनी खोल्नु पर्यो। अब त्यसका लागि स्थानीय ठेगाना चाहियो, आधिकारिक मान्छे चाहियो।
ए, भनेपछि नेपालमा अफिस नै खोल्नुपर्ने हुन सक्छ।
यो एउटा ठूलो प्रश्न हो। धेरै टेक कम्पनीहरू त भौतिक अफिस नराखी काम गर्न खोज्छन् नि। यदि कानुनले अफिस चाहिने नै बनायो भने त्यो मेटाको लागि ठूलो निर्णय हुन्छ। लगानी, कर्मचारी, व्यवस्थापन सब कुरा आयो।
हो, अफिसको कुरा त महत्त्वपूर्ण भयो। अर्को ठूलो कुरा त करको होला नि, ट्याक्स। अहिले त यिनीहरूले नेपालमा विज्ञापनबाट कति कमाउँछन् कमाउँछन्, तर कर तिर्ने मेकानिजम नै छैन भन्छन् नि। दर्ता भएपछि के हुन्छ?
त्यो सायद सबैभन्दा पेचिलो विषय हो। दर्ता भएपछि त कम्पनी कानुनी रूपमा नेपालमा आयो, यहाँको कर कानुन मान्नु पर्यो। तर डिजिटल इकोनोमीमा कर लगाउनै गाह्रो छ। आम्दानी कहाँ भयो भनेर छुट्याउनै मुस्किल।
हो र? कसरी?
अब विज्ञापनबाट कमाएको पैसा नेपालमै कमाएको मान्ने कि प्रयोगकर्ताको डेटाबाट भएको फाइदालाई कसरी हिसाब गर्ने, संसारभरि नै डिजिटल सर्भिस ट्याक्स लगाउने कि अन्तर्राष्ट्रिय सम्झौता गर्ने भन्ने बहस छ। नेपालले के गर्छ, मेटाले मान्छ कि मान्दैन, त्यो हेर्न बाँकी छ।
यो त दर्ताभन्दा पनि गहिरो कुरा पो रहेछ। आर्थिक दायित्वको कुरा आयो।
हो नि, यो केवल नाम लेखाउने कुरा मात्रै भएन।
अच्छा, कर र अफिस बाहेक अर्को संवेदनशील कुरा त प्रयोगकर्ताको डेटा र प्राइभेसी होला नि।
त्यो त झन महत्त्वपूर्ण।
दर्ता भएपछि सरकारले कम्पनीसँग हाम्रो जानकारी माग्न सक्ने सम्भावना कति हुन्छ? यसले अभिव्यक्ति स्वतन्त्रतामा के असर गर्ला?
यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील प्रश्न हो। दर्ता भएपछि कम्पनीले लोकल कानुन मान्नु पर्यो। यसमा डेटा सुरक्षा र गोपनीयता सम्बन्धी कानुन पनि पर्छन्। अब नेपालमा कतिको बलियो कानुन छ, त्यसमा भर पर्छ।
कानुन कमजोर भयो भने त हाम्रो डेटा जोखिममा पर्यो नि।
त्यही त। अर्कोतिर सरकारले राष्ट्रिय सुरक्षा वा अपराध अनुसन्धान भन्दै डेटा माग्न सक्छ। मेटा जस्ता कम्पनीको आफ्नै ग्लोबल पोलिसी हुन्छ, जसले प्रयोगकर्ताको गोपनीयतालाई महत्त्व दिएको भन्छन्।
अनि लोकल कानुन र कम्पनीको पोलिसीमा बाजियो भने नि?
हो, त्यहाँ द्वन्द्व हुन सक्छ। अनि अर्को कुरा कन्टेन्ट मोडरेसनको, मतलब के देखाउने, के हटाउने भन्ने कुरा। दर्ता भएको कम्पनीलाई लोकल कानुन अनुसार अवैध वा आपत्तिजनक सामग्री हटाउन झन धेरै दबाव पर्न सक्छ।
ए, यसले त सेन्सरसिपको डर पनि बढायो नि त।
जोखिम त छ।
बाब्रे, यी त निकै गम्भीर र जटिल पक्षहरू रहेछन् त। भनेपछि मेटाले अहिले जानकारी मात्रै मागेको हो, तर साँच्चै दर्ता प्रक्रियामा जाँदा त यी सब कुरामा मिल्न त निकै लामो कुराकानी, मोलमोलाई चल्न सक्छ, होइन?
निश्चित रूपमा यो प्रक्रिया सोचे जस्तो सिधा नहुन सक्छ। मेटाले सायद यी सबै सम्भावित कुराहरू, अफिस, कर, डेटा, कन्टेन्ट सबैको हिसाब किताब गर्दै होला। उनीहरूले सरकारसँग अझै स्पष्टता माग्न सक्छन् वा केही छुट वा विशेष व्यवस्थाका लागि लबिङ पनि गर्न सक्छन्।
सरकारको तर्फबाट पनि त तयारी चाहियो नि, होइन? दर्ता गराएर मात्रै त भएन।
एकदम। यी सबै जटिलतालाई सम्बोधन गर्ने स्पष्ट नीति, नियम अनि लागू गर्ने क्षमता पनि चाहियो। नत्र दर्ता खालि देखाउटी मात्रै हुन्छ।
ल, यो त भयो मेटाको कुरा। तर यसले अरू सामाजिक सञ्जाललाई के सन्देश दियो होला? टिकटक, ट्विटर, अहिलेको एक्स, युट्युब, उनीहरूले पनि यस्तै गर्लान् त?
मेटाको यो कदमले पक्कै पनि अरूलाई दबाब बढाउँछ। यदि फेसबुक जस्तो ठूलो प्लेटफर्म नियम मान्न तयार देखिन्छ भने अरूलाई नियम बाहिर बस्न अलि नैतिक र व्यवहारिक रूपमा गाह्रो हुन्छ।
तर भविष्यमा फर्किनु पर्यो भने यस्तै प्रक्रिया अपनाउनु पर्ने हुन सक्छ। युट्युब, गुगल वा एक्सले पनि अब नेपाल सरकारको नीतिलाई गम्भीर रूपमा लिनुपर्ने भयो। यो घटनाले नेपालको अडानलाई बलियो बनायो।
अरूलाई पनि सङ्केत गयो कि कि त कुरा गर्न आऊ कि परिणाम भोग्न तयार हो भने जस्तो।
हो, त्यस्तै सन्देश गयो।
यसलाई अझ फराकिलो हिसाबले हेर्दा नेपाल जस्तो विकासशील देशले यति ठूला टेक जायन्टहरूलाई नियमन गर्न खोज्नु कत्तिको सम्भव छ? हामीसँग त्यो क्षमता, त्यो स्रोत छ त?
यो एकदमै आधारभूत प्रश्न हो। नियम बनाउनु एउटा कुरा, त्यसलाई साँच्चै लागू गर्नु अर्को कुरा। यसका लागि कानून स्पष्ट हुनु पर्यो, प्राविधिक ज्ञान चाहियो, अन्तर्राष्ट्रिय समन्वय चाहियो।
उनीहरूसँग त कति धेरै वकिल, इन्जिनियर हुन्छन्, नियमको लुपहोल खोजिहाल्छन् नि।
हो नि, उनीहरूसँग स्रोत प्रशस्त हुन्छ। नेपाल जस्ता देशलाई प्राय क्षमता र स्रोतको अभाव हुन्छ। तर अर्कोतिर आफ्नो देशको डिजिटल स्पेस नियमन गर्ने अधिकार त नेपाललाई छ। सायद सफल हुन अरू देशसँग सहकार्य गर्ने वा अरूले अपनाएका सफल मोडलबाट सिक्नुपर्ने हुन सक्छ।
क्षेत्रीय सहकार्य, जस्तो सार्क वा बिमस्टेक स्तरमा।
त्यस्तो केही। मेटाको यो सम्पर्कले त्यो बहसलाई पनि अगाडि बढाउन मद्दत गर्छ।
भनेपछि यो घटनाले नेपालको डिजिटल भविष्य र शासन प्रणालीका लागि धेरै ढोकाहरू खोलेको छ, अवसरका पनि, चुनौतीका पनि।
बिल्कुल। अवसर यस अर्थमा कि यसले डिजिटल प्लेटफर्मलाई जवाफदेही बनाउने, राज्यले कर पाउने, प्रयोगकर्ताको अधिकार सुरक्षित गर्ने बाटो खोल्न सक्छ। चुनौती चाहिँ कतै नियमनको नाममा अभिव्यक्ति स्वतन्त्रता खुम्चिने हो कि, नयाँ आइडियाजहरू निरुत्साहित हुने हो कि, वा नियम लागू नै गर्न नसकेर देखावटी मात्र हुने हो कि भन्ने डर।
यो सन्तुलन मिलाउनु नै ठूलो कुरा भयो अब।
हो, त्यही हो मुख्य काम।
साँच्चै, यो त एउटा सानो इमेलबाट सुरु भएको जस्तो देखिए पनि यसको तरङ्ग त निकै परसम्म पुग्ने रहेछ।
हो, छोटकरीमा भन्दा स्थिति के हो भने सरकारको नयाँ नीतिको कारण मेटाले नेपालमा दर्ता प्रक्रियाबारे सोध्यो। सरकारले तुरुन्तै जानकारी दियो। यसले नेपालमा सामाजिक सञ्जाल नियमनको नयाँ अध्याय सुरु भएको सङ्केत गर्छ। तर वास्तविक दर्ता र त्यसपछिका असरहरू निकै जटिल र धेरै पाटाहरू भएको देखिन्छ।
कानुनी, आर्थिक, प्राविधिक, राजनैतिक सब जोडिने भयो।
एकदम।
ल, यो छलफलको अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडौँ जस्तो लाग्यो। मेटाले दर्ता प्रक्रियाबारे सोध्नु त पहिलो कदम भयो, तर यदि दर्ता भयो भने यसले नेपालकै लोकल डिजिटल स्टार्टअप्स, कन्टेन्ट बनाउनेहरूलाई कस्तो असर पार्ला? के यस्ता ठूला विदेशी कम्पनी औपचारिक रूपमा आउँदा हाम्रा लोकल खेलाडीलाई झन गाह्रो होला कि उनीहरूलाई पनि प्रतिस्पर्धा गर्न सिकाउला? यसको असर कस्तो होला? सोच्नुपर्ने कुरा हो यो पनि।